काठमाडौँ महानगरपालिका वडा नम्बर 27 र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल बीच कलेजोमा देखा पर्ने रोग उपचारका लागि सम्झौता भएको छ। वडा नम्बर 27 का स्थानीयवासीहरूका लागि सो स्वास्थ्य सेवा निशुल्क रूपमा उपलब्ध गराउने गरी सम्झौता गरिएको हो। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलको रोहबरमा काठमाडौँ महानगरपालिकाको तर्फबाट वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्गी र वीर अस्पतालको तर्फबाट निर्देशक डाक्टर दिलीप शर्माले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। नसर्ने रोगको रूपमा पछिल्लो समय कलेजो सम्बन्धी रोगका समस्या बढ्दै गएको तथ्याङ्कहरू सार्वजनिक भइरहेको बेला ओडाले स्थानीय स्तरमै विशेषज्ञ सेवा उपलब्ध गराउने उद्देश्य अनुरूप स्वास्थ्य सेवाको पहुँच पुर्याउन सो सम्झौता गरेको हो। पछिल्लो समय फ्याटी लिभर रोग मोटो व्यक्तिमा मात्र नभई अन्यमा पनि बढ्दै गएको देखिन्छ। रक्सी सेवनले मात्र नभई असन्तुलित खानपान र जीवनशैलीका कारण पनि कलेजोको समस्या देखिने भएकाले समयमै सचेतना र उपचार आवश्यक रहेको छ। कलेजो सम्बन्धी रोगबाट बच्ने उपाय र रोग लागिसकेपछि अपनाउनु पर्ने सावधानीबारे जानकारी दिनका लागि पनि अस्पतालसँगको सहकार्य निकै नै लाभदायक हुने वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्कीले जानकारी दिनुभयो।
मोटो व्यक्तिहरूको फ्याटी लिभरको जुन समस्या यो नदेख्ने गरी, अहिले जस्तै क्यान्सर जस्तै यो नदेख्ने गरी चाहिँ नि यो रोगले निकै बल्झिरहेछ होइन। तर हाम्रो त्यो ध्यान त्यतातिर गइरहेको छैन। अब बिचरा लिभरको सवाल आयो भने हामी जहिले पनि रक्सी खाने मान्छेहरूलाई मात्र हुन्छ भन्ने कुरा जुन हामीमा भ्रम थियो, तर खानाको मिलेन भने पनि यो रोग हुन्छ भन्ने कुरा भइसकेपछि अनि कति पनि मोटाघाटा व्यक्तिहरू तपाईँको यो भिडियो एक्सरे गरिसकेपछि यो समस्या देखिएको छ र यो समस्यामा समयमा उपचार गरेन भने भोलि लिभर सिरोसिससम्म हुनसक्छ र लिभर सिरोसिस भइसकेपछि त्यो लिभर चाहिँ क्यान्सर पनि हुनसक्छ अथवा चाहिँ त्यो लिभर ट्रान्सप्लान्ट पनि गर्नुपर्ने हुन्छ। र लिभर ट्रान्सप्लान्ट भन्ने चिज चाहिँ धेरै महँगो भएको कारणले गर्दाखेरि हामीले आफ्नो 27 वटाका बासिन्दाहरूलाई समयमै नै सचेत गरी यो रोगबाट कसरी बच्ने भन्ने कुरा र यो रोग लागिसकेकोलाई पनि कसरी चाहिँ बचाउन सकिन्छ भन्ने कुराको लागि नै हामीले यो कार्यक्रमलाई अगाडि ल्याएको हौँ।
महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले ओडावासीलाई दिनुपर्ने स्वास्थ्य सेवाहरूमा हुनुपर्ने गुणस्तर तथा प्रभावकारीको बारेमा सुझाव व्यक्त गर्नुभएको थियो।
जस्तो अहिले हामीले सेन्ट्रल ल्याब बनाउने भनेर 26मा चाहिँ हामीले भौतिक संरचना तयार गर्दैछौँ, जनशक्तिको व्यवस्थापन गर्दैछौँ, इक्विपमेन्टहरू खरिद गर्दैछौँ भन्दा त्यो कस्ट पनि हुन्छ, त्यसले फेरि म्यानेजमेन्ट कस्ट पनि लाग्छ होइन। त्यो कस्ट चाहिँ मेरो विचारमा आधाभन्दा बढी चाहिँ कस्टबाट चाहिँ त्यो हामीले दिन खोजेको सेवा चाहिँ दिन सकिन्छ। प्लस त्यो पनि गुणस्तरीय सेवा। यताको ल्याब चाहिँ ए क्लासको ल्याब छ। अब हामीले सुरु गर्ने भनेको बिएससी ल्याब, सी लेभलको हुन्छ।
सम्झौता पश्चात स्थानीयवासीको कलेजोको अवस्था पहिचान गर्ने उद्देश्यले रगत जाँच, भिडियो एक्सरे, फाइबर स्क्यान लगायत सेवा निशुल्क उपलब्ध हुनेछ। कार्यक्रम मार्फत कलेजोको वास्तविक अवस्था मूल्याङ्कन गरी थप उपचार आवश्यक हुने नहुने निर्धारण गर्न सकिने वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले जानकारी दिनुभयो।
आज हामीले वीर हस्पिटल र वडा नम्बर 27 को बिचमा हाम्रो त्यहाँको स्थानीय बासिन्दाहरूको कलेजोको अवस्थालाई ब्लड र भिडियो एक्सरे अनि आवश्यक पऱ्यो भने फाइब्रो स्क्यान, कलेजो कडा छ कि छैन भनेर हेर्ने एउटा सानो पाइलटिङको हिसाबले एउटा सानो प्रोग्राम सुरु गरेका छौँ वडाप्रतिको हाम्रो उत्तरदायित्वको लागि। र यसबाट चाहिँ स्थानीयको कलेजोको अवस्था कस्तो छ, उपचारमा जानुपर्ने अवस्था छ कि छैन आदि इत्यादि सबै हेरेर आगामी दिनमा अझ बृहत स्केलमा हामी यसलाई यस्तै प्रोग्रामहरू गर्दै जानेछौँ।
वडा कार्यालय र वीर अस्पताल बीच भएको सम्झौता अनुसार वडाभित्रका बासिन्दाहरूलाई हरेक दिन 10 जनाका दरले करिब 300 जना बासिन्दाले कलेजोसँग सम्बन्धित महत्त्वपूर्ण रगत जाँच र अल्ट्रासाउन्ड सेवा पूर्ण रूपमा निशुल्क प्राप्त गर्नेछन्। चिकित्सकको सिफारिसका आधारमा कलेजोको कडापन जाँच्ने विशेष लिभर फाइब्रो स्क्यानलाई पनि निशुल्क गरिने व्यवस्था मिलाइएको छ। यस कार्यक्रमका मुख्य शर्तहरूमध्ये सेवा प्राप्त गर्नका लागि सम्बन्धित व्यक्ति वडा नम्बर 27 को स्थायी बासिन्दा हुनुपर्नेछ। साथै वडाको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रबाट रेफर भई आएका बिरामीहरूले मात्र अस्पतालबाट यो विशेष निशुल्क सेवा प्राप्त गर्ने बताइएको छ।
त्यो नगरिकन चाहिँ हामीले चाहिँ नि अहिलेलाई चाहिँ नि लिफ्ट गरेर मेटल स्ट्रक्चर गरेर पनि गर्दा, जस्तो हामीले अहिले ओभरहेड बनाउँछ नि रोडमा, त्यसरी पनि बनाउन चाहिँ सकिन्छ। अराउन्ड 5 करोडमा हाम्रो यो काम चाहिँ हुन्छ।
अब यो मुख्य रूपमा अब हजुरहरूले पनि के 30 लाख त उहाँले बुझाइदिनु भयो।
त्यसले गर्दाखेरि गटको त्यो लाइनिङलाई नै कम गरेर ब्याक्टेरिया चाहिँ ब्लडमा जाने कि त्यसले गर्दाखेरि लिभरलाई पहिला एट्याक गर्छ, अनि अरू अटोइम्युन डिजिजदेखि लिएर डायबिटिजहरू लिएर।
सम्झौता अनुरूप निशुल्क कलेजो सम्बन्धी स्वास्थ्य परीक्षण कार्यक्रम 2083 साल वैशाख 31 गतेसम्म कायम रहनेछ। सो कार्यका लागि वडा कार्यालयले 10 लाख रुपैयाँ उपलब्ध गराउनेछ।